Hello everyone, welcome back सबैजनालाई। आज हामी रिडिङ सेक्सनको एकदमै इम्पोर्टेन्ट कुराको बारेमा डिस्कस गर्न जाँदैछौँ र सिक्न जाँदैछौँ। सो भिडियोलाई कसैले पनि स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यो हाम्रो च्यानललाई चाहिँ तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको सामुमा सजिलै आइपुग्नेछ, कुनै पनि भिडियो छुट्ने छैन। भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला ताकि तपाईँहरूले यो इम्पोर्टेन्ट कुराको बारेमा एकदमै राम्रोसँग जानकारी लिनुहुनेछ र त्यसले तपाईँको रिडिङलाई चाहिँ एकदमै हेल्प हुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु र विश्वस्त पार्न चाहन्छु। आजको यो हाम्रो इम्पोर्टेन्ट कुरामा चाहिँ सिनोनिमस वर्डको बारेमा कुरा गर्न जाँदैछौँ हामी। सिनोनिमस वर्ड भन्नाले तपाईँहरू सबैजनाले थाहा छँदैछ होला, पर्यायवाची शब्द, जो शब्द अलग तर अर्थ एउटै। यस्तै खालको शब्दहरूले हामीलाई कहिलेकाहीँ अलमलमा पार्ने काम गर्दछ। So we should be very careful about this type of synonymous word while doing some passages and some questions and answer. क्वेसन्समा एउटा शब्द दिएको हुन्छ भने आन्सरमा कहिलेकाहीँ त्यसको रिप्लेस गर्ने अर्को अल्टरनेटिभ शब्द, त्यसको सिनोनिमस वर्ड चाहिँ राखिदिएको हुन्छ। सो हामी अलिकति कन्फ्युज हुन्छौँ। The same words हामी पेसेजमा र आन्सरमा खोज्ने कोसिस गर्दाखेरि टाइम लस्ट र हामी आत्तिन सक्छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले यस्ता कुराहरूमा एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्छ। सो तपाईँहरूको लागि चाहिँ मैले एउटा इक्जाम्पल पनि राख्दैछु, हामी इक्जाम्पल पनि हेर्नेछौँ। त्यस पछाडि तपाईँहरूको लागि मैले एकदमै इम्पोर्टेन्ट यस्तै सिनोनिमस वर्डहरू मिक्स भएको एउटा क्वेसन तपाईँहरूको लागि रेडी गरिदिएको छु। तपाईँहरू सबैजनाले प्र्याक्टिस गर्नुहोला, राम्रोसँग चाहिँ केयरफुली अध्ययन गरेर प्र्याक्टिस गर्नुहोला। अहिले भने हामी यो इक्जाम्पललाई एकपल्ट हेरौँ त। जस्तै यो टेक्स्टमा के भनेको छ भने, Mrs. Jenkins has developed acute swallowing difficulties. Please alter her lunch plan immediately. All solid food must be pureed, mashed into a smooth liquid to prevent choking भनेर भन्यो क्वेसन्समा, होइन? यसरी क्वेसन्समा चाहिँ यो भन्यो। अब आन्सर्सको अप्सनहरूमा हेरौँ न हामी के भनिएको छ यहाँनिर है। So what are caregivers instructed to do भनेर भन्छ यहाँनिर। र आन्सर्सको अप्सन एमा छ modify Mrs. Jenkins' meals into a soft or blended form, option number 1. र option number B, give Mrs. Jenkins her usual solid food but serve it very slowly भन्छ। र नम्बर सी, अप्सन नम्बर सीमा छ stop serving lunch to Mrs. Jenkins until her health improves भनेको छ। अब यसमा हामीले अलिकति केयर गरेनौँ भने अलिकति हामीलाई झुक्क्याउने खालको क्वेसन्सहरू हुनसक्छ। त्यसो भएकोले हामी कहिलेकाहीँ आन्सर्स पत्ता नलाग्न सक्छ। जब आन्सर्स अलिकति पत्ता लाग्दैन भने तपाईँहरूले के कुरालाई ध्यान दिनुपर्छ त? सिनोनिमस वर्डलाई। जस्तै माथि क्वेसन्समा भनेको छ please alter her lunch plan immediately, all solid food must be pureed भनेको छ। अब यसमा चाहिँ हाम्रो तलतिरको आन्सरमा हेर्ने भने माथिको अल्टर भन्ने शब्दलाई चाहिँ यहाँ तल अप्सन्समा चाहिँ मोडिफाई भनेर दिइरहेछ र परतिर गएर प्युरिड भन्ने शब्दलाई चाहिँ तलतिर ब्लेन्डेड भनेर दिइरहेछ। हो, यस्तो खालको सिनोनिमस वर्डहरूलाई हामी एकदमै एकदमै केयरफुल्ली हेरिदिनु पर्ने हुन्छ, तब मात्र हाम्रो आन्सर एकदमै सही हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि हामी एकदमै सम्पूर्ण कुरामा केयरफुल हुनुपर्छ। रिडिङ गर्ने बेलामा, राइटिङ गर्ने बेलामा, इच एन्ड एभ्रिथिङ, जस्तै each and every parts is very important, but among them हामीले भनेको छौँ कि speaking is very important one because we require B1 level. त्यसो हुनाले गर्दाखेरि त्यहाँ चाहिँ हामीले B1 level require भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ एकदमै धेरै अभ्यास गर्नुपर्ने हुन्छ स्पिकिङको फ्लुएन्सीको लागि। सो मैले तपाईँहरूको लागि भनेर अर्को भिडियो अलरेडी मैले स्पिकिङको लागि चाहिने इम्पोर्टेन्ट क्वेसन्स एन्ड आन्सरहरू चाहिँ मैले राखिदिइसकेको छु, त्यो तपाईँहरूले हेर्नुहोला। पुनः तपाईँहरूलाई मैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनको लागि फेरि अनुरोध गर्दै अब भने हामी यो रिडिङ क्वेसन्स हेरौँ र लास्टमा आन्सर चेक गर्नुहोला र आफ्नो आन्सर्स म्याच गराउनुहोला। र तपाईँहरूलाई लागेका कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा छोड्नुहोला। अब भने म तपाईँहरूलाई यो सिनोनिमस वर्डहरू भएको एउटा क्वेसन्स तपाईँहरूको लागि भनेर छोड्दैछु। तपाईँहरूले केयरफुल्ली रिड गरेर आन्सर एकदमै पर्फेक्ट दिनुहोला। So all the best.